श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 8 मा सञ्जय भन्दै हुनुहुन्छ, भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिस् तथैव च। यो श्लोक पनि दुर्योधनले आफ्ना फौजको र तिनमा रहेका सेनापतिहरूको नाम र तिनीहरूको पराक्रम र तिनीहरूको युद्धकलाको विवरण जुन आफ्नो गुरु द्रोणाचार्यलाई दिइरहेका छन् त्यसैको बारेमा हो। यही कुरा सञ्जयले धृतराष्ट्रलाई सुनाइराख्नु भएको छ। दुर्योधनले द्रोणाचार्यलाई भन्दैछन् कि हेर्नुहोस् गुरुवर, हाम्रोमा पनि असाध्यै पराक्रमले भरिएका र युद्ध कलामा चतुर, युद्ध कलामा विशारद प्राप्त महान सेनापतिहरू छन्। हामीले यो बुझिसक्यौँ कि दुर्योधन हाम्रा अनियन्त्रित कामनाहरूको नाम हो। दुर्योधन रूपी पात्रलाई ठिकसँग अध्ययन गर्ने हो भने कामना जस्तो हुन्छ बिल्कुल त्यस्तै छ। द्रोणाचार्य आदतहरू संस्कारहरू जस्ता हुन्छन् बिल्कुल त्यस्तै छन्। त्यसकारणले त उनले राम्रो कुराहरू पनि नराम्रो कुराहरू पनि दह्रोसँग सिकाउन सक्छन्। उनको गुरुकुल सबैभन्दा प्रख्यात गुरुकुल थियो, जहाँ अभ्यास हुन्छ, जहाँ आदतहरू दह्रोसँग गहिरोसँग सिकाइन्छ, त्यही गुरुकुल सबभन्दा राम्रो हुने गर्थ्यो। दुर्योधनले द्रोणाचार्यलाई भन्दैछन् कि हाम्रो शरीर र मनमा रहेको खुसी र शान्ति जति पनि छन् यिनका लुटेराहरूको विवरण सुन्नुहोस् गुरुवर। आफ्नो गुरुलाई सुनाउँदैछन् है कि गुरुवर तपाईँ एक्लै हुनुहुन्न, म पनि तपाईँसँग छु। मेरो कामनालाई तपाईँका आदतहरूले सहारा दिनुहोस्। तपाईँका आदतले सहारा दिनुभयो भने मैले जुन मेरो राज्य फैलाउने प्रयास गर्दैछु जुनसुकै मूल्यमा भए पनि त्यसमा बल पुग्नेछ र चिन्ता नगर्नुहोस्, यसमा तपाईँ एक्लै हुनुहुन्न। कुरु फौज छ, कुरु फौजको विवरण दिन्छन्। कुरा पनि ठिक हो कि चोर डाका बदमासहरू तानाशाहहरूको पनि त गुरु हुन्छ र तिनीहरूको पनि त फौज हुन्छ, एक्लै त हुँदैन। त दुर्योधनले आफ्नो फौजको विवरण दिँदैछन्, भन्छन् कि गुरुवर असाध्यै वीर पराक्रमी व्यक्तिहरू छन् मसित, असाध्यै वीर पराक्रमी व्यक्तिहरू छन्। वास्तवमा जतिसुकै प्रतिभाशाली, जतिसुकै बुद्धिमान, जतिसुकै ज्ञानले भरिएको व्यक्ति भए पनि गलत आदतको र गलत कामनाहरूको पछाडि लाग्यो भने त्यो व्यक्तिको अध्ययन, त्यो व्यक्तिको बुद्धिमत्ता दुई कौडीको हुन्छ। स्वतन्त्र व्यक्ति बाहेक, निष्पक्ष व्यक्ति बाहेक कोही पनि यहाँ काम लाग्दैन। अल्बर्ट आइन्स्टाइन जस्तो महान बुद्धिमान प्रतिभाशाली व्यक्ति नै भए पनि यदि गलत राज्य र गलत नियतलाई सहारा दिन्छन् भने उनको बुद्धि, उनको विवेक र उनको जुन सृजनशीलता छ त्यो युद्धमा, विनाशमा प्रयोग हुन्छ र हुन्छ। त्यसकारणले मसँग ज्ञान छ, मसँग बुद्धि छ, मसँग विवेक छ भने मैले तुरुन्तै हेर्नुपर्छ मैले के को लागि प्रयोग गरिरहेको छु। के मैले आफ्नै कामनाहरू मात्रै भर्नको लागि मेरो बुद्धिको प्रयोग गरेको छु? यत्रो ठुलो बुद्धिको यति सानो प्रयोग, योभन्दा घटिया प्रयोग, योभन्दा दुरुपयोग अर्को के हुन सक्ला त? कामना र असत्यको सेवा मात्र मैले गर्ने? के म आफू न्यायको पक्षमा छु? के म सत्यको पक्षमा छु? के म प्रेमको पक्षमा छु? के म खुसियाली आनन्दको सहकार्यको पक्षमा छु? के म एउटा सुन्दर विश्वको पक्षमा छु? या मेरो बुद्धि, मेरो विवेक जम्मै असत्यको परिचायक, अन्यायको, अत्याचारको सहयोगी भएर मरिरहेको त छैन? यो गहिरोसँग हेर्नु जरुरी छ। र द्रोणाचार्यले पनि आफूलाई ठिकसँग हेर्नुभयो भने आफूले पनि यो युद्धको मोर्चामा यहाँ पाउनुहुन्छ आफूलाई। दुर्योधन भन्छन् कि गुरुवर, अशुभ शक्तिहरू अरू पनि मसँग साथ छन्। के के छन् यहाँ नाम सुनाउँदै हुनुहुन्छ। केही नाम यो श्लोक भएको म यहाँलाई बुझाउँदैछु। केही अन्य नामहरू महाभारतबाट लिएका छन्, ती पनि म यहाँलाई बुझाउँदैछु। एउटा त भन्नुहुन्छ तपाईँ हुनुहुन्छ, तपाईँ भनेको एउटा बलियो संस्कार आदत मसँग छ, मेरो नराम्रा कामनाहरू, मेरा गलत कामनाहरूलाई फैलाउनको लागि तपाईँ आदतको म मद्दत लिन्छु, तपाईँ संस्कारको म मद्दत लिन्छु। दोस्रो भीष्म, भीष्म अहंकारका प्रतीक हुन्, त्यही भएर त यी सबैका पितामह हुन्। कामना पनि अहंकारको नाति हो। अहंकार जब अन्धो बन्छ, अहंकार जब अविद्याले घेर्छ, त्यतिखेर उसमा अनियन्त्रित कामनाहरू जन्मिन थाल्छ। भीष्म अहंकारका प्रतीक हुन्। दिव्य अहंकार, महान अहंकार, सबैले पुजिएका अहंकार, तर हुन् अहंकार नै, सुपर इगो भन्छौँ नि हामी। र धृतराष्ट्र जीवनको अन्धोपन, जीवनको अन्धकार र एउटा मोहग्रस्त चित्तका प्रतीक हुन्। त्यो मोहग्रस्त चित्तले कामना फैलाएको फैलाइ गर्छ र त्यो कामना दुर्योधनको रूपमा महाभारतमा देखा पर्छन्। कर्ण अर्को नाम लिन्छन् दुर्योधनले कि हाम्रा सेनापति मध्ये कर्ण छन्। कर्णको अर्थ हुन्छ राग, कर्णको अर्थ हुन्छ तादात्म्य। शरीर र मनसँग आफूलाई जोडेर हेर्ने जुन हाम्रो बानी छ त्यसैलाई कर्ण भनिन्छ। बडो दानी पनि हुन्छ, बडो विद्वान पनि हुन्छ, ज्ञानी पनि हुन्छ, तर उसको बुद्धि, उसको विवेक धेरै माथि पुगिसकेको हुँदैन। उसले आफ्नो ज्ञान, आफ्नो दान, आफ्नो योगबल सबै अशुभ शक्तिहरूमा समर्पित गरेको हुन्छ। जब अशुभ शक्तिहरूको लागि आफ्नो विद्या, आफ्नो ज्ञान, आफ्नो योग प्रयोग हुन्छ, योभन्दा अर्को दुरुपयोग के होला त? त्यसै गरी अर्को नाम छ विकर्ण। विकर्णको अर्थ हुन्छ द्वेष। कर्ण र विकर्ण मिलेर राग र द्वेष जन्मिन्छन्। त्यसै गरी दुर्योधन भन्दैछन्, कृपाचार्य पनि हामीसँग छन्। कृपाचार्य आन्तरिक अविद्या, भ्रम या अनिश्चितताका प्रतीक हो। जब व्यक्ति भित्रको भ्रममा हुन्छ, जीवनमा के गर्न लागेको के गर्न लागेको होइन त्यो थाहा पाउँदैन, जीवनमा जब अनिश्चितता बढ्छ त्यो अवस्थालाई कृपाचार्य भनिन्छ। यसैलाई अध्यात्मले अविद्या भन्छ। त्यसै गरी अर्का सेनापतिको नाम छ अश्वत्थामा, जो आफै द्रोणाचार्यका पुत्र थिए। अश्वत्थामाको अर्थ हुन्छ लुकेर बसेको इच्छा, वासना, आशय, नदेखिने, भित्रभित्रै लुकेर बसेको। त्यसकारणले त भेटिँदैन, त्यसकारणले त अष्टचिरञ्जीवी मध्ये नाम पनि आउँछ। यति लुकेर बसेको छ कि देखिँदैन। त्यसै गरी भूरिश्रवा पुराना संस्कारहरूको प्रतिनिधि, प्रतिध्वनि, बाध्यता, पुराना गलत आदतहरू, भट्टीमा गइराख्ने आदत, असत्य बोलिराख्ने आदत, नराम्रो कर्म गर्ने आदत, नराम्रो सोच्ने आदत, रागको, द्वेषको, चिन्ताको आदतले जुन हामीलाई बाध्य बनाइरहेको छ र कुसंस्कारमा, कुबाटोमा लगिरहेको छ, त्यसैलाई भूरिश्रवा भनिन्छ। त्यस्तै गरी कौरव सेनातिर छन् शकुनी, जुन मोहका प्रतीक हुन्, शल्य जुन मदका प्रतीक हुन्, दुशासन जुन क्रोधका प्रतीक हुन्। जब क्रोधले शासन गर्न थाल्छ त्यहाँ दुशासन जन्मिन्छ। शासन त प्रेमले पनि गर्न सकिन्छ, क्रोधले पनि गर्न सकिन्छ। प्रेमले शासन गर्नु भनेको अरूको हृदय जितेर, अरूको भलो गरेर, सहज रूपमा उसलाई आफ्नो मित्र बनाएर आफ्नो मार्गको सहचर बनाउनु हो। त्यहाँबाट नयाँ किसिमको नेतृत्व जन्मिन्छ। तर क्रोधले डराउन दिएर, भयग्रस्त बनाएर, त्रसित बनाएर पनि शासन गर्न सक्छौँ हामी। त्यो शासनको प्रतिनिधि स्वरूप महाभारतमा पात्रको नाम छ दुशासन।
त्यसैगरी जयद्रथ छन् अर्का पात्र, जुनको अर्थ हुन्छ मृत्युसँग भय, मृत्युसँग डर वा जिजीविषा। यसरी दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई भन्दैछन् कि गुरुवर, तपाईँ एक्लै हुनुहुन्न यो युद्धमा, चिन्ता नगर्नुहोस्। मेरो कामनाको जालो फैलाउने क्रममा मैले विभिन्न व्यक्तिहरूलाई सेनापतिको रूपमा नियुक्ति गरेको छु। विभिन्न शक्ति केन्द्रहरू, अशुभका शक्ति केन्द्रहरूलाई मैले आफ्नो ठाउँमा मोर्चा सम्हालेर बस्नु भनेको छु। कोही अहंकारको रूपमा बसेका छन्, कोही गहिरो रागको रूपमा, कोही द्वेषको रूपमा बसेका छन्, कोही अविद्या भ्रमको रूपमा बसेका छन्, अनिश्चितताको रूपमा, अश्रद्धाको रूपमा, कोही लुकेर बसेका वासना, इच्छा, आकांक्षाहरू छन् भने कोही गलत आदतहरू बाध्यता बनेर आएका छन्, कोही चाहिँ मोह छन्, कोही मदको रूपमा छन्, कोही क्रोधको रूपमा र कोही मृत्युसँग भयको रूपमा। मैले आफ्नो सेनाहरूलाई, दलबलहरूलाई आफ्नो ठाउँमा राखेको छु। बडो सुन्दर छ यो विवरण। पाण्डवतिरका सेनाहरूको विवरण हामीले अघिल्ला श्लोकहरूमा सुन्यौँ कि जीवनमा विकास गर्नु छ, शान्तिको बाटो अँगाल्नु छ, आनन्दको बाटो अँगाल्नु छ र जीवनमा ऊर्जालाई माथि लैजानु छ, परम बुद्धिमत्ताको बाटोमा हिँड्नु छ भने पाण्डव रूपी विभिन्न शुभ आदतहरू, शुभ शक्ति केन्द्रहरूलाई मैले गुहार्नु पर्ने हुन्छ। ती पनि म भित्र नै छन्। मेरै शरीर, मेरै मनभित्र लुकेर बसेका छन् विभिन्न शक्ति केन्द्रहरू। तर अर्कोतिर जीवनमा मैले कामनाको जालो फैलाउनु छ, तहस नहस हुनु छ, बिग्रिनु छ भने अहंकार, अश्रद्धा, राग, द्वेष, मद इत्यादि गलत केन्द्रहरू, अशुभ केन्द्रहरू पनि म भित्रै छन्। तिनको मैले सहायता लिनुपर्छ। कुनै पनि यिनी अशुभ केन्द्रहरूको सहायता लिनको लागि ख्याल गर्नुभयो यहाँले भने आदतको आवश्यकता पर्छ। बिना आदत हामी केही पनि गर्न सक्दैनौँ, बिना बानी, बिना संस्कार केही पनि गर्न सकिँदैन। त्यही भएर दुर्योधनले गएर द्रोणाचार्यलाई आह्वान गर्दैछन् कि गुरुवर, यी जम्मै शक्ति केन्द्रहरू छन्, आउनुहोस्, तपाईँले साथ दिनुहोस्। मेरा जुन यी गलत गर्ने विभिन्न प्रेरणाहरू छन्, अशुभ केन्द्रहरू छन्, यिनीहरूको सहयोगमा तपाईँ आदत बनेर आइदिनु भयो, संस्कार बनेर आइदिनु भयो भने मैले मेरो कुकृत्यलाई फैलाइराख्न सक्छु। मेरो कुकृत्यलाई फैलाउनबाट कसैले पनि मलाई रोक्न सक्दैन। र यो शरीर, यो मन रूपी कुरुक्षेत्रमा, हस्तिनापुरमा म मेरो अन्यायले भरिएको, अत्याचारले भरिएको राज्यको फेरि पनि स्थापना